छ?
तरिकाले देखायो भने बढ्न जान्छ।
तिमीहरूले हेऱ्यौ? ल, कसको सबभन्दा राम्रो कसो लाग्यो?
अफ भाइब्रेसन सेन्सर पनि जमिन हल्लिएको भयो भने
हो र? ल, ओके, ल।
Thinking in my past, thinking in my dreams. I miss a girl I was young and dreaming. I up so fast, and I don't believe, and I don't believe.
Guys, यहाँ चाहिँ जेडी सर हाई भनिदिनु न।
हेलो,
आज यो स्कुलमा के हुँदैछ भनिदिनु त।
आज चाहिँ साइन्स एक्जिबिसन हुँदैछ है। हाम्रो चाहिँ रामेछाप जिल्लाभरिको सबै पालिकाहरूको टपर पालिका स्तरमा भएको टपरहरू चाहिँ मन्थलीमा आउँदैछ र मन्थलीमा 1 2 3 4 5वटा स्कुलको चाहिँ साइन्स एक्जिबिसन खतरा कम्पिटिसन हुँदैछ।
ए सर, तपाईँलाई चाहिँ यहाँ मध्ये कुन चाहिँ राम्रो लागिरहेछ?
हेर्दै जाऊँ, त्यसपछि थाहा हुन्छ।
ल सर, हेर्दै जाउँ ल।
हेलो,
मिराज बाजी, हजुरलाई कस्तो लाग्दैछ त यता भनिदिनुहोस्। आशिष। ल, यो चाहिँ देख्न सक्नुहुन्छ,
आजको यस कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनको लागि
this is the green house. यो चाहिँ ग्रिन हाउस रहेछ। ल, च्याट लगाएर ग्रिन हाउस जस्तै छ।
शिक्षा विकास तथा समन्वय रामेछापका आदरणीय प्रमुख नेत्र प्रसाद गजुरेलज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यहाँ छ वर्किङ मेड बाई हार्ट, खत्रै छ यो पनि। फिजिकल
त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमबहादुर थापाज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिन अनुरोध गर्दछु।
ट्री देख्न सक्नुहुन्छ गाइज, खत्रै छ। ल, च्याट लगाएर मैले यहाँ भिडियो बनाइदिइसकेको छु। र अब हामी एनदर वानतिर जाँदैछौँ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान श्यामकृष्ण थापाज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यहाँ चाहिँ के छ देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो यस्तो छ। एक्सक्युज मी ब्रदर, अलिकति हटिदिउँ त,
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा
यहाँ भ्लगर हो म फेरि।
शिक्षा शाखा प्रमुख मन्थली नगरपालिकाका विष्णु बहादुर अधिकारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यो एनदर अर्कोमा जाँदैछु म स्याट लगाएर।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा
यो चाहिँ अलिक खत्रै छ है, ल
यस मन्थली माध्यमिक विद्यालयका प्रधानाध्यापक डाक्टर टङ्क प्रसाद दाहालज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
खत्रै छ। ल, यो अर्कोमा जाँदैछु म, यो नि खत्रै छ। ल, खत्रै
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा शिक्षा विकास निर्देशनालय हेटौँडाबाट पाल्नुहुने प्रासर श्री जयकुमार यादवज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
खत्रै छ। ल, नजिकबाट पनि देखाइदिन्छु म।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा
यो चाहिँ हाम्रो स्कुल मन्थलीको,
आजको यस
यहाँ चाहिँ हाम्रो स्कुल मन्थलीको। ल,
प्रदर्शनी कार्यक्रममा मूल्याङ्कनकर्ताको भूमिकामा रहनुहुने मूल्याङ्कनकर्ताको संयोजक सीताराम न्यौपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिने अनुरोध गर्दछु।
स्याट लगाएर बन्दैछ। यो चाहिँ के हो? यो प्रोडक्टै बिगारेछन् केटाहरूले, यो प्रोडक्टै बिगारेछन्।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा उहाँ हुनुहुन्छ हनुमन्तेश्वर माध्यमिक विद्यालय दोलखाबाट।
हाम्रो दुईटा केटाहरू चाहिँ अवलोकन गर्नेपट्टि रहेछ।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा निर्णायक मण्डलको तर्फबाट गजेन्द्र झा सरलाई Manbahadur Dangi.
दर्शकहरू, दर्शकहरू, दर्शक। Your bro.
यो चाहिँ मन्थली स्कुलको अन्त यो ठ्याक्कै monthly school rain water harvesting, यता association, fog energy and capture के हो, कार्बन अब्जर्भर।
Rain water harvesting, thermal energy and carbon absorber. यतापट्टि कार्बन अब्जर्भर,
यताले के हो यो सबै इरिगेसन।
ड्रिप इरिगेसन छ, प्लान्ट्सलाई थोप्पो थोप्पो गरी पानी हाल्ने।
यो के यसले के बनायो खासमा यो चाहिँ?
यो भनेको चाहिँ यस्तो हो नि सर, यो भनेको चाहिँ त्यहाँ एउटा भाँडो छ, पोट छ, त्यहाँ पटमा पानी हालेको छ होइन, त्यो पानीमा हालेको पटमा चाहिँ हिटिङ गऱ्यो भने त्यो पानीमा बाफ निस्किन्छ, त्यो बाफ निस्किन्छ पटलाई चाहिँ टाइटली एयर सिल गरेछ, एयर सिल गरेर त्यो एउटा मात्र चुच्चो छ, त्यो चुच्चोबाट त्यो बाफ निस्किँदाखेरि प्रेसरले निस्किन्छ, त्यो प्रेसर धेरै भएपछि त्यहाँनिर हामीले त्यो टर्बाइन राखेको छ, त्यो टर्बाइन घुम्छ, त्यो टर्बाइन घुमेपछि टर्बाइनसँग जोडेको छ एउटा जेनेरेटर, त्यो जेनेरेटर पनि घुम्छ, टर्बाइनले जेनेरेटर घुमाउँछ, जेनेरेटर घुमाएपछि त्यहाँनिर इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र त्यो इलेक्ट्रिसिटी सिडीतिर सप्लाई भएको हुन्छ।
बाफ निस्किन्छ। ए ए यो साँच्चै बल्छ कि के हो खासमा?
बल्छ नि सर, बल्छ।
ठ्याक्कै बल्छ हो? ल अहिले हेरौँ ल।
हस् sir,
okay okay, यो मन्थली स्कुलको हो। अनि मन्थली स्कुलले चाहिँ मन्थली म्युनिसिपालिटीले रिप्रेजेन्ट गरेको छ नि त।
Yes sir.
Okay, next go. त यो हाम्रो चाहिँ कहाँ हो, कुन स्कुल हो भाइ? हजुर, जनकल्याण मावि च्यासको हो, रामेछाप नगरपालिका हो नि त।
जनकल्याण मावि,
ल ओके, यो चाहिँ हाम्रो जनकल्याण मावि च्यासको रामेछाप जिल्ला रामेछाप नगरपालिकाको रिप्रेजेन्ट गरेर यो उनीहरूले बनाएको छ होइन।
1 मिटरभन्दा माटाभन्दा माथि पर्छ।
सबै थोक बनाएको छ उनीहरूले चाहिँ। रकेट पनि उडाउने हो, this is volcano, यसले पनि गर्छ।
त्यसै गरी
ड्रोन पनि भइहाल्यो, दबाई नहुने होइन, सबै राम्रो छ।
भन्दा चाहिँ तल पर्छ।
ओके, नेक्स्ट हाम्रो कुन स्कुल हो?
यो चाहिँ मिथेन ग्यासको संयोजक हो।
कुन स्कुल हो भाइ?
जनजागृति माध्यमिक विद्यालय।
सर, हामी चाहिँ श्री तामाकोशी जनजागृति माध्यमिक विद्यालयबाट आएको।
स्कुलले
सो हामी चाहिँ हाम्रो प्रोजेक्ट लिएर आएको छौँ।
यो कोभ्यालेन्ट बन्ड हो।
सो फर्स्ट प्रोजेक्ट चाहिँ हाम्रो
चाहिँ एउटा कार्बनमा परमाणु चारवटा हाइड्रोजनको परमाणु,
के छ यो? यो चाहिँ के हो यो? सर्ट
ग्रिन सिटी।
ग्रिन सिटीको लागि प्रोजेक्ट हो होइन? ल यो सबै ग्रिन सिटीको। यो के हो हाम्रो यो?
यो चाहिँ हाम्रो इन्डस्ट्रीबाट निक्लिने नराम्रा कुराहरू जस्तै केमिकलहरू, डस्ट पार्टिकलहरू चाहिँ नियर बाई वाटर रिसोर्सेसमा मिक्स हुन्छ अनि वाटरलाई चाहिँ कन्टामिनेट र पोल्युटेड गर्छ।
यसलाई बोन्ड भन्छ।
त्यो वाटरलाई चाहिँ कसरी फिल्टर, त्यो डिफ्रेन्ट फिल्टर मेथडबाट चाहिँ हामीलाई फिल्टर गरेर त्यसलाई चाहिँ इरिगेसन भयो, कार वासिङ भयो, घरको फ्लोरहरूलाई सफा गर्न भयो, गार्डनमा पानी हाल्नलाई युज गर्न सकिन्छ भनेर चाहिँ डेमोन्स्ट्रेट गरेको।
यो मोडल चाहिँ होइन, यो के हो हाम्रो यो चाहिँ नेक्स्ट, यो चाहिँ के मोडल भाइ?
यो चाहिँ Eco friendly thermal electrical energy generator हो, जसले चाहिँ वेस्ट मटेरियल्सहरूबाट आगो उत्पादन, के अरे बिजुली उत्पादन गर्न मद्दत गर्छ। र जब त्यो आगो धुवाँ हुन्छ नि, आगो बाल्दाखेरि त्यो धुवाँ चाहिँ यसले प्युरिफिकेसन गरेर विभिन्न पर्पजको लागि के अरे कलेक्ट गरिन्छ, जुन चाहिँ पेन्सिलहरू बनाउनलाई, ब्ल्याक पेन्ट बनाउनुको लागि अनि ब्ल्याक कलर इङ्कहरू बनाउनुको लागि युज गरिन्छ।
ए हजुर, ए ल ओके, thank you भाइ। ल कुन हो भाइ बहिनी? कुन स्कुल?
सिद्धेश्वर माध्यमिक।
सिद्धेश्वर मावि, कहाँ? उमाकुण्ड गाउँपालिका हो।
हजुर,
के छ, के के ल्याएको छौँ आज?
आज हामीले पहिलो
आज हामीले ल्यान्डस्लाइड न्यूनीकरण गर्ने उपायहरू ल्याएको छौँ र
यो ल्यान्डस्लाइड न्यूनीकरणको हो। यो के हो विशेष? यो
यो चाहिँ
यो चाहिँ अब 1-2 घन्टा अगाडि नै हामीलाई सूचना दिन्छ कि यो ठाउँमा चाहिँ पहिरो
बड्डब्बा
ल्यान्डस्लाइड लाग्नुभन्दा अगाडि नोटिफिकेसन, म्यासेज, अलार्महरू दिने अनि त्यहाँका मान्छे सुरक्षित हुन मौका दिने खालको डिभाइस हाम्रो भुइँमा डिभाइस मेन हाम्रो
जान आँट्यो भनेर।
यो साँच्चै काम गर्छ?
काम गर्छ सर।
ओहो, भेरी गुड भेरी गुड। यो हेलिकप्टर हो?
यो चाहिँ हामीले चुम्बकले एकअर्काले आकर्षण गर्छ भनेर प्रेजेन्ट गर्नको लागि चाहिँ यहाँनिर यति म्याग्नेट, यो म्याग्नेट हो, तर हामीले यो छुने गरी नराखिकन अलिक तलै राखेको छौँ अनि यसले आकर्षण गरिरहेको छ, तर यो धागोले यसलाई रोकिराखेको छ नि त, त्यो भएर पूर्ण आकर्षण हुन सक्छ।
ए त्यहाँ म्याग्नेट राखेको हो? ए चुम्बक, ए ए ए ए ओके।
फोटोभोल्टिक सेलहरूको छौँ हाम्रो सोलर प्यानल चाहिँ।
यो हाम्रो खै उतापट्टि जाउँ त अलिक थोरै गर त। यो गाडी, यो चाहिँ गाडी हो, के गुड्छ?
यसमा चाहिँ अर्धा धातु सामान्य गरी सिलिकनबाट बनेको हुन्छ त्यो फोटोभोल्टिक सेलहरू चाहिँ।
यो हाम्रो गुड्ने बिहानदेखि गुडाइराखेको थियो, ब्याट्री हाम्रो चार्जेबल ब्याट्री थियो, लो भएर चल्नै अलि चलेन, यसलाई चार्ज गरेपछि फेरि चल्छ।
ए लो भयो। ल
यसले सौर्य
अहिले चाहिँ यहाँनिर
भेरी गुड।
शक्तिलाई चाहिँ विद्युत शक्तिमा रूपान्तरण।
निकालेर चार्ज गर्नको लागि अलिक समस्या भयो। अनि
लास्ट स्कुल यो हाम्रो चाहिँ कुनापति गाउँपालिकाको रहेछ होइन।
र यो भाइब्रेसन सेन्सर हो जसले चाहिँ पहाड कतिको कम्पनमा हल्लिरहेको छ भनेर थाहा पाउँछ।
यो सतलिङ्गेश्वर महावि स्कुलले बनाएको प्रोजेक्टहरू रहेछ। यो हार्डको फिगर भयो, यो मोडल, यो ग्रिन हाउस, अनि यतापट्टि प्रोजेक्टहरू धेरै छन् यिनीहरूको पनि।
त्यसै गरी यो सबै हामीले अर्डिनो आइडीद्वारा कनेक्ट गरेको छौँ, जसबाट चाहिँ कति वाइफाई कनेक्ट गरेको छौँ विभिन्न अन्य
ल okay, this is the last school है। यो मन्थली नगरपालिकाको रामेछाप जिल्लाभरि रहेको 8वटा पालिकामध्ये 5वटा स्कुलले मात्रै, 5वटा पालिकाले मात्रै सहभागी जनाएको छ र अरूले पनि जनाएको छैन।
ब्लुटुथद्वारा ब्लिङ्क एपमा पठाइरहेको छ। त्यसै गरी ब्लिङ्क एपको यहाँनिर अहिले हाम्रो सोइल मोइस्चर।
सो त्यही हो, अब मैले 5वटा स्कुलको देखाएँ।
यहाँनिर ब्लिङ्क एपको चाहिँ हामीले यहाँनिर एप नै डाउनलोड गरेको छौँ।
सो सबभन्दा राम्रो कुन स्कुल लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला।
यसमा चाहिँ हामीले अहिले सुरुवाती अवस्थामा चाहिँ हाम्रो यो सोइल मोइस्चर नै चलाएको थिएनौँ।
Thank you so much.
यसमा चाहिँ अहिले सुरुवाती अवस्थामा 8% देखाइरहेको छ अनि रेन भ्यालु पनि कम नै छ।
सक्यो अरे, ल सक्यो, केही भन्नु छ?
यो हामीले अघिदेखि रेनहरू
के पनि भन्नु एकदम राम्रो सबैको।
ल कसको राम्रो लाग्यो?
गरिरहेको भएर 38% छ अनि भाइब्रेसन अफ छ। अब अतिरिक्त भिजेको माटोमा सोइल मोइस्चर गइराख्यो भने यहाँ भ्यालु पनि बढ्छ अनि यहाँ भ्यालु पानी परेको कृत्रिम तरिकाले देखायो भने बढ्न जान्छ।
हेलो, ल भन के छ तिमीहरूले हेऱ्यौ? ल कसको सबभन्दा राम्रो कसो लाग्यो?
अब भाइब्रेसन सेन्सर पनि अब जमिन हल्लिएको भयो भने
हो र? ल के ल